यी व्यक्ति अर्थात् बालेन शाहलाई केहीले भगवान मान्छन् त केहीले राक्षस मान्छन्, केहीले उनलाई देशको हुनेवाला प्रधानमन्त्री भन्छन् त केहीले यो देश सिद्धाउन आएको लुसिफर भन्छन्। तर म चाहिँ भन्छु, सही सल्लाहकार, सही सङ्गत र सही समयमा सही निर्णय गर्न नसक्दा इतिहासको पानामा नाम लेखाउन असफल भएका एक अभागी पात्र हुन्। यो किन कुनै दिन चर्चा गरौँला, तर अहिले सामाजिक सञ्जालमा बालेनले हिजो मध्यरातमा लेखेको एउटा स्ट्याटसको निकै चर्चा छ, पहिले त्यसको कुरा गरौँ। अहिले सामाजिक सञ्जालमा एकदम कट्टर बालेनका समर्थकहरूलाई अझैसम्म पनि विश्वास लागिरहेको छैन कि हिजो बेलुका साँच्चै बालेनले त्यस्तो लेखेकै होला नि त, किनकि उनको त्यो स्ट्याटस एक घन्टाभित्र पेजबाट हटिसकेको थियो। त्यसैले केहीले त होइन यो स्क्रिनसट नै फेक हो भनेर भनिरहेका छन् त केहीले यो स्ट्याटसबाट बालेन विदेशीको एजेन्ट नभएको पुष्टि भयो भनेर भनिरहेका छन्। अब हेरौँ हिजो उनले मध्यरातमा पोस्ट गरेको स्ट्याटस के थियो त भन्ने कुरा यहाँ हेर्नुहोला। हामीले यस्तो शब्द उच्चारण गर्न त मिल्दैन, त्यसैले तपाईँहरू आफै हेर्नुहोला। अब यो स्ट्याटसमा प्रयोग भएको शब्दहरू ठिक हो वा गलत भन्ने कुरा उनको स्ट्याटस एक घन्टा पनि नटिक्नुले नै प्रमाणित गरिसकेको छ कि यो गलत थियो। हुन त टेक्निकली रूपमा हेर्ने हो भने पनि यस्ता अपाच्य शब्द प्रयोग गर्दा फेसबुकले कम्युनिटी गाइडलाइन्स तोडेको भन्दै स्वयं फेसबुकले नै यस्ता पोस्टहरू हटाइदिने पनि गर्दछ। जे होस्, यस्ता खाले हरकत गरेर बालेन आफैले आफ्नो करियरमा बन्चरो हानिरहेका छन् भन्ने कुरा बुझ्न त्यति गाह्रो छैन। उनले योभन्दा अगाडि पनि सरकारी गाडीमा आफ्नो श्रीमती चढेको बेला ट्राफिकले केही मिनट रोक्दा सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटस लेखे। त्यो बेला धेरैले उनको स्ट्याटसलाई समर्थन गरे। नभन्दै एक दिन साँच्चै सिंहदरबार जल्यो अनि बल्ल उनलाई आफ्नो गल्तीको महसुस भयो र उनले त्यो स्ट्याटस फेसबुकबाट हटाइदिए। तर बुद्धिजीवी वर्गले त्यही दिन नै यस्तो लेख्नु हुँदैन, यसले समाजलाई नकारात्मक दिशा र नकारात्मक असर पार्छ है भनेर भनेका थिए। तर त्यस बेला त्यसो भन्ने बुद्धिजीवीहरूले भक्कु गाली खाए, अल्लारेहरू वावा गर्दै रमाए अनि अहिले आएर त्यही अल्लारे पछुताउँदै बालेनलाई गाली गरिरहेका छन्। त्यसैले म बारम्बार भन्छु, नेता हाम्रो सेवक हो ना कि भगवान। जस्तो सुकै राम्रो नेतालाई पनि पदमा पुगेपछि हामीले खबरदारी गर्न सकेनौँ भने त्यो नेता 100% बिग्रन्छ नै बिग्रन्छ, किनकि कुर्सीको पावर र घमण्ड भनेको एक सिक्काका दुई पाटा जस्तै हुन्। खैर, हामी नेपालीलाई एउटा बानी लागिसकेको छ कि जसले ठुलो स्वरले अरू नेतालाई गाली गर्न सक्छ, जसले अरू देशलाई गाली गर्न सक्छ, त्यही हाम्रो लागि हिरो हुन्छ। तर यस्तो सस्तो लोकप्रियता र स्टन्टबाजले गर्दा देश युक्रेन बन्न सक्छ अनि यस्तै सनकले गर्दा देश प्यालेस्टाइन बन्न सक्छ। त्यसैले पहिले आफ्नो देश बलियो बनाऊ, अरू देशसँगको निर्भरतालाई सके हटाऊ, नसके घटाऊ र देशमा उत्पादन बढाऊ अनि बल्ल अरूसँग जोडी खोजौँ। नत्र भने जसरी हमासको एउटा सनकले गर्दा 80% गाजा सहर ध्वस्त भयो अनि हजारौं त्यहाँका निर्दोष नागरिकहरू मारिए, त्यही अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। यसको अर्थ हामी सधैँ अरूको गुलाम भएर सहेर बस्नुपर्छ भन्ने होइन, तर पहिले आफू बलियो भएर मात्रै अरूसँग जोडी खोज्नुपर्छ, यो चाहिँ ध्रुव सत्य नै हो है। र अझ महत्त्वपूर्ण कुरा, देशमा कोही पनि कानुनभन्दा माथि हुनु हुँदैन, किनकि यो देशमा 240 वर्ष शासन गरेको राजा वंशले समेत यो देशको संविधान मानिरहेका छन्। उदाहरणको लागि विगत कैयौँ वर्षदेखि ज्ञानेन्द्र शाहले जारी गर्ने विज्ञप्तिमा श्रीपाँच महाराज धीराज भन्ने शब्द प्रयोग गर्दै आइरहेका थिए। तर केही महिना अगाडि मात्रै सरकारले यो विषयमा सम्बन्धित व्यक्तिलाई बोलाएर सम्झाइ बुझाइ गरिसकेपछि अहिले पूर्व राजा भनेर सम्बोधन हुन थालेको छ। भन्नुको अर्थ देशमा बसेपछि कानुन सबैलाई बराबर लाग्नुपर्छ, कोही लोकप्रिय छ भन्दैमा उनले जे बोले पनि हुन्छ भन्ने चाहिँ हुनु हुँदैन। र अझ बालेनको हकमा त उनी अझै पनि केही युवाहरूको लागि रोल मोडल हुन्, अझै पनि केही युवाहरूलाई उनीप्रति आशा छ, उनलाई केही युवाले आफ्नो प्रेरणा मान्छन्। त्यसैले गर्दा उनले आफूलाई अनियन्त्रित गर्नु भनेको यो सबै युवाको आशामाथि कुठाराघात गर्नु जस्तै हो। त्यसैले फेरि पनि म युवावर्गलाई भन्न चाहन्छु कि नेता हाम्रो सेवक हो, ना कि भगवान। झोला कसैको पनि बोक्नु हुँदैन, चाहे त्यो बाको होस् या बालेनको, किनकि झोला बोक्ने त झोले नै हो र यो देश आजसम्म बन्न नसक्नुको कारण झोले प्रवृत्ति नै हो। र अन्त्यमा फेरि पनि बालेनलाई म व्यक्तिगत रूपमा भन्न चाहन्छु, बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन। त्यसैले आफूलाई खोपीको देउता होइन, जनताको सेवक मानेर फिल्डमा आए अझै पनि समय छ।